ल गाइस, यस्तो हान्नुपर्छ हौ।
ल अब हाम्रा वा
सक्छ त भने।
सक्दैन नि फेरि। अर्को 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 आउँथ्यो, अर्को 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 हान्थ्यो के।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चरमा हुनुहुन्छ होला। म एकदम सन्चरमा छु। आज चाहिँ एक हप्ताको कपडा धुनु पर्ने छ। हेर्नु गाइस होइन, कपडा धुन जानुपर्ने हुन्छ खोलातिर है। अब के गर्ने, घुमेको घुमै अनि त्यो भएर पनि ट्यामै हुँदैन कपडा धुने पनि है। त्यो भएर नि अब म खोलातिर जानुपर्ने हुन्छ। जब तपाईँले कति कपडा छन् भने त अब तपाईँले हेर्न जानुहुन्छ, यो झोला त पुरै प्याकिङमा छ कि, दुइटै झोला प्याकिङमा छन् है। यिनी धुने मात्रै कपडा आउने नि, के गर्ने, अब धुन त परिहाल्यो होइन। अब यहाँबाट पनि म लाग्छु है गाइस। अनि एकजना भाइ पनि माथिबाट जान्छु भने खोला गएर पौडी खेल्न रमाइलो गर्नुपर्ने हुन्छ गाइस है। लास्टसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है गाइस। ल त खोलातिर गएर नुहाएर ओरेर चट्ट फ्रेस हुन्छ नि त, कपडा सपडा धोयो, पौडी खेल्यो है। गर्मीमा खोलातिर गएर नुहाउनुको मजा चाहिँ अलग छ कि गाइस। त्यो भएर नि घर चाहिँ नुहाउनु मन लाग्दैन होइन, त्यो भएर पनि खोला गएपछि आनन्द फ्रेस। यस्तै छ गाइस होइन। हाम्रो यो बाटो चाहिँ मेरो घरतिर आउने बाटो चाहिँ यस्तै छ। यता हेर्नु खाडो पनि यत्रो छ, अस्ति पानी परेर यता पोकी छैन नि त, अलि माथि गएपछि पोकी छ फेरि, अलिकन चाहिँ अफरोड छ, अलिकन अप्ठ्यारो छ यता। अब बन्ला पछि पछि त यो चाहिँ खिल्ची असुरकोट जान्छ यो बाटो, तर गाडीहरू सबै चल्छ फेरि, बस छोडेर सबै चल्छ, ट्र्याक्टर जिप सबै चल्छ है। बाटो भनेको मेरो गाउँको यस्तै छ है। पर यस्तो म यता यो बाटाको भिडियो खासै बनाएको छैन, तर आज चाहिँ यसो गाउँतिरको कस्तो छ के छ भन्ने देखाउँ भन्न मात्रै म स्टार्ट गरेको है। यो ब्लग देखाउनु पनि पर्छ नि त, अनि गाउँघरमा विदेश भएको मान्छेहरूलाई चाहिँ रमाइलो लाग्छ, त्यो भएर पनि हल्का त अब हालिदिनु पऱ्यो कहिले काहीँ होइन। त्यही नै गाइस, म धेरै बोलिनँ है। अब माथि गएर भाइलाई चाहिँ पिकअप गर्नुपर्ने हुन्छ, भाइ पनि जान्छु भने नि त, त्यो भएर भाइलाई चाहिँ लगेर खोला जानुपर्छ, नुहाइन्छ ओरिन्छ, अनि फेरि एकैचोटि बल खेल्न चाहिँ घर आइन्छ है गाइस। त्यही नै हो। बाटोको अब हेर्ने कस्तो छ भन्ने कुरै छोड्नु के गाइस। तर चाहिँ अब बानी लाग्छ हामीलाई त, त्यस्तो केही फरक पर्दैन फेरि है। फेरि गाउँको बाटो है यो, सर्टकट बाटो गाउँको ठाड्डै छ फेरि बाटो पनि है बबाल। यो चाहिँ मेरो गाउँको भ्यू हो गाइस होइन। सबै गाउँहरू यस्ता छन् हाम्रो गाउँतिरको घरहरू है सबै, ए यस्तै छन् घरहरू है। अनि माथितिर बजार पनि छन्। अब माथि गएर साबुन लिएर आउनु पर्ने हुन्छ मलाई। माथितिर गएर अब नुहाउने साबुन ल्याउनु पऱ्यो। खोला त अब अस्ति थिएन, दोकान खोला पनि दुई तिनवटा छ नि, त्यहाँ थिएन कि भ्याइएको थियो, त्यो भएर नि यहीँ पाउँछ। अब यहीँबाट म फर्किन्छु। यहाँ मिल पनि छ है गाइस है, मिल पनि छ यहाँ, साबुन ल्याउन पर्ने हुन्छ। हेलो उज्जवल सर, के छ? नुहाउने साबुन देऊ त। ए कहिलेबाट यता बस्न लाग्यो? ए ल ठिक छ ठिक छ ठिक छ। के गरे हौ त बसेर? अनि स्याम्पू देऊ त, देऊ न दुई तिनवटा हुन्छ। हाम्रो उज्जवल मालिक हो फेरि, अस्ति भर्खर बल खेल्न गएको गए हात भाँचेर।
यताउता हान्नु।
यस्तो अवस्थामा। के भाइ हो नि त। त्यहाँ नुहाउने साबुन पनि ल्याइयो ग्यास। अब चाहिँ खोला गइन्छ निरन्तर भाइलाई लिएर है, तलतिर भाइको घर छ नि त, जाउँला भनेको मैले। हेरौँ रेडी भएर बस्छन् के गरेर सुतिएर बसेछ क्या हो फेरि मान्छे पनि है। हाम्रो हिरो पनि अब आइसक्यो, अब एक घन्टा लाग्यो खालि फ्री फायर फ्री फायर भन्दै खेल्दै अलि पनि अझै पनि अझै काम भ्याएन नि। यस्ता छन् हाम्रा भाइहरू। ल हेरे खान् खालि पारा हो, पाराभन्दा धेरै आउँदैन होइन।
पारा
अब चट्ट अब गइन्छ फेरि यहाँबाट है कान्छ, ल जानुपर्ने हुन्छ है।
अनि चट्ट पारामा गइन्छ नाइन्छ होइन यसो।
ल गाइस चट्ट, ल गाइस ल यो अब खोलातिर पौडी खेल्न जाम जाम, गर्मीको मौसम एकदम चिसो पानी एकदम मस्त। अब गइन्छ झ्याप्प पौडी खेलिन्छ, कपाल धोइन्छ होइन र मेरो भाइ?
अनि चिल पारामा
अनि सक्दै सक्दैन अनि भोलि सक्छ त।
सक्दैन नि फेरि।
अनि फाइनली गाइस अब हामी नुहाउने ठाउँमा पुग्न लाग्यो है। यहाँ नुहाउनको मजा पनि यहाँ अलग्गै हुन्छ कि गाइस फेरि है। चट्ट लाएर ल उत्रियो त कान्छा, मैले यतै पार्किङ गरिदिन्छु। शीतल छैन यहाँ,
मुतिर खेता हाल्नु के
अस्ति भर्खर त्यहाँबाट झार्दाखेरि लडाइदिएर हेर्नु कस्तो छ बाटो।
कसको त हाम चेप्नेको भन्छ चेप्ने हाल्नु।
बाइक चाहिँ उहाँ पार्किङ गरेर अब चाहिँ हाम्रो कान्छो र म अनि चट्ट अब गइन्छ खोलातिर गाइस। खोला त तपाईँले देखिँदैन होला है, झ्याम्मा गएर पौडी खेल्नुपर्छ, त्यहाँ र छ नि त। त्यो भएर चाहिँ यहाँ पौडी खेल्नको मजा चाहिँ अलग छ फेरि। हजुर कान्छा, यहाँ शीतल रहेछ त्यता त है,
अनि मस्त चिल पारामा यहाँ आएपछि स्वर्गमा गएको याद आउँछ कि।
यहाँ शीतल रहेछ क्या। स्वर्ग मान्छे मरेर स्वर्ग जान्छ भन्छ नि त यार।
अनि हामीलाई त यहीँ स्वर्ग छ। ठक्क लगाएर त्यो इन्डियाको घाम खानाभन्दा त यस्तो राम्रो टक्क खोलाको चिसो चिसो लोकल माछा खाने।
लोकल माछा, माछा मार्ने होइन भ्याउता मार्छौ तिमीले फेरि।
अस्ति त 1 किलो माछा मारेर लगेको हामीले।
ल बवाल गाइस, अब यहाँ चाहिँ पौडी खेल्नुपर्छ है गाइस। वाह, र पानी चाहिँ धमिलो धमिलो देखिन्छ तर त्यस्तो धमिलो छैन है गाइस है। हेर्नु है सङ्ले पानी तर गहिरो छ नि त्यहाँ, त्यही भएर निलो देखिएको बबाल। अब चाहिँ यहाँ पौडी खेल्नु पर्ने हुन्छ, नुहाउन पर्ने हुन्छ चट्ट। कपडा सुकाउने ठाउँ यहाँ कस्तो बबाल बनाएको थियो, कसले फेरि उता अघि गरेर दिएछ फेरि होइन। यो चाहिँ कपडा सुकाउने ठाउँ पनि बनाउनु पर्ने हुन्छ।
त्यो छोडाउनु 3 2 1 गो ल त।
भिडियो भएको छ ल गाइस, यस्तो हान्नुपर्छ हौ।
ओके
हेर यसरी जाने होइन, यहाँ जाने, माथि जान्छ माथि।
ल ल ल ल
ल हेर
सामान फस्यो काँडा खोल्ने।
यहाँबाट आउँछ कि यहाँबाट, यहाँबाट
यहाँबाट यहाँबाट अँ
होइन खुट्टा बालीमा घुसेछ क्या, पुरै आउँछ है तल गएको पनि।
ल है ल ल
ओहे हालिदिउ सक्छ त,
हान्दिउ सक्दैन। ए फेरि एक फेर वान मोर, दुइटै एकै फेर ल।
हान्नु।
होइन होइन अर्को पनि आउँदैछ। ल गाइजहरू हाम्रा दुईजना उत्कृष्ट माथि र जा धर्मे
ल हेर सबै आउँछ है,
ल। ओहो अब हाम्रा वा
सक्छ त भनेको।
सक्दैन नि फेरि अर्को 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 आउँथ्यो, अर्को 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 हान्थ्यो के।
ल काट, ल भयो चट्ट गाइस है।
ल
अब नुहाएर उरेर नि फ्रेस भएर है, चमक्क चम्किने भएर है, ब्ल्याक ब्युटी फेरि चट्ट। कपडा पनि चट्ट है, धोएर सरेर ठ्याक्क सुकाइएको थियो। अब चाहिँ कपडा उठाएर चाहिँ जानुपर्ने हुन्छ गाइस होइन। अब घरतिर फेरि है चारवटा होइन, कपडा त सुकेको त छैन, तर पनि नसुके पनि अब घर गएर आवश्यक हुने कुरा हुन्छ। बल खेल्न जानु पर्यो नि फेरि होइन र कान्छा?
अनि
सक्छ त सक्दै सक्दैन। गाइस अब लाग्यो घरतिर है।
पाछा।
बाटो छोडिदिएर पनि गाइस अब चाहिँ म अफ रोड बाटो है, यहाँबाट मलाई घर जानुपर्ने हुन्छ नि त, पिच बाटो छोडेर यतिकै नै हो बाटो चाहिँ, यो सर्टकट बाटो हो टक्क गाइस। सर्टकट त छ गर, पानी आयो बेला गिदी खलबली चाहिँ त्यही हो गाइस, त्यहाँ अन्त म धेरै बोलिनँ। फाइनली गाइस म ब्लग यही एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरेर नभुल्नु होला। मिल्यो होला गाइस नेक्स्ट ब्लगमा।